यो मायादेवीको मन्दिर 2058 सालमा निर्माण गरिएको हो, जहाँ मायादेवीले बुद्धलाई जन्म दिँदा रुखको हाँगा समातेको आधा भाग काटिएको मूर्ति राखिएको छ, जसको मुनि गौतम बुद्ध जन्म स्मारक शिलालाई बुलेट प्रुफ सिसाले संरक्षण गरिएको छ। सन् 1996मा उक्त जन्म स्मारक शिला पत्ता लागेपछि 1997मा लुम्बिनीलाई विश्व सम्पदा संरक्षण सूचीमा सूचीकृत गरिएको हो। के छ त मायादेवी मन्दिरको महत्व?
लुम्बिनी भनेको बुद्धसँग सम्बन्धित चार धाम मध्येको महत्त्वपूर्ण एउटा धाम हो। जस्तै लुम्बिनी चाहिँ जन्मस्थान भयो, बुद्ध गए बुद्धत्व प्राप्ति गरेको, सारनाथ पहिलोचोटि धर्मदेशना दिएको, उपदेश दिएको ठाउँ र कुशीनगर नगर भनेको चाहिँ उहाँको देह परिनिर्माण भएको ठाउँ। र बुद्धले पनि इन्लाइटमेन्ट भनेको बुद्ध भनौँ न त्यो ज्ञान प्राप्त गरिसकेपछि उहाँले पनि भन्नुभएको छ, मसँग सम्बन्धित चार धाम मानिसको जीवनकालमा एकचोटि अवश्य पुग्नु। इनकेस चार ठाउँ पुग्न सकिँदैन भने पनि जन्मस्थान पुग्यो भनेदेखि सबै धाम गए बराबर हुन्छ भनेकोले संसारबाट मान्छेहरू चाहिँ लुम्बिनीमा आउनको कारण त्यो हो।
सन् 1967मा संयुक्त राष्ट्रसङ्घका महासचिव उत्थान्तको लुम्बिनी भ्रमणसँगै बृहत लुम्बिनी विकासको अवधारणा सुरु भएको थियो। सन् 1970मा लुम्बिनी बिकास कोष स्थापना भएपछि 1972मा जापानी नागरिक केन्जो टाङ्गेले लुम्बिनी विकास गुरु योजना तयार पारेका थिए। 1150 बिघा क्षेत्रफलमा रहेको लुम्बिनी बिकास कोष गुरु योजना सुरु भएको 42 वर्ष पुग्दा समेत 83% काम मात्रै सकिएको छ। बाँकी काम पुरा गर्न करिब 6 अर्ब रुपैयाँ र 2 वर्ष समय लाग्ने भए पनि सरकारले आगामी वर्ष 1 अर्ब मात्रै बजेट छुट्याउनुले परियोजना निर्माणमा थप ढिलाइ हुने प्रष्ट भएको छ।
Community mobilization and awareness raising program, यहाँको जनचेतना पर्यटनको माध्यमबाट विकास गर्नको निम्ति जनचेतना, सरसफाइ आदि इत्यादि, पर्यटकलाई कसरी व्यवहार गर्ने भन्ने एउटा यो प्याकेज त्यो हो।
चीन, भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड लगायतका मुलुकले लुम्बिनीमा आआफ्ना विहार तथा भवन निर्माण गरिसकेका छन्। सन् 2018मा लुम्बिनी भ्रमण गरेका 15,34,000 पर्यटकमध्ये 11,70,000 नेपाली र बाँकी विदेशी छन्। तर लुम्बिनी पुगेका पर्यटकको औसत बसाई 30 मिनेट मात्रै छ, जसको मुख्य कारण लुम्बिनीको विकासमा अधिकांश गरिबीको रेखामुनि रहेका यहाँका स्थानीय बासिन्दालाई सहभागी नगराइनु हो।
सरकारले पुनः एकचोटि स्वमत लिनुपर्छ। त्यस्ता सोच्ने मान्छे वा व्यक्ति उहाँहरूलाई जनचेतनाको तालिम दिलाउनुपर्छ जस्तो लाग्छ। बाटो बनाएर, धारा गाडेर, ठुलो ठुलो विद्यालय भवन बनाएर मलाई लाग्दैन। अब दोस्रो कुरो पुनः मैले आग्रह गरेँ, यो लुम्बिनी विकास कोषको जुन हाम्रो कार्यालय हो तिलौराकोट, देवदह, रामधरान र यिनीसँग भएका नगरपालिकाहरूलाई अवलोकन भ्रमण, जस्तै हामी लुम्बिनीमा भगवान बुद्ध जन्मनुभयो।
दक्षिण एसिया पर्यटन पूर्वाधार विकास परियोजना अन्तर्गत लुम्बिनी पर्यटन प्रवर्धनका लागि सडक, विमानस्थल सहितका पूर्वाधार निर्माणमा विकास साझेदार एसियाली विकास ब्याङ्कले सहायता उपलब्ध गराउँदै आएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा किशोर दाहाल, लुम्बिनी।